टाइगर आयो सिधामा there tiger.
रक्सी हौ। ल ल, थपुङ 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 थपुङ। ल ल ल, तपाईँले एउटा कुरा थाहा पाउनुभयो? एउटा रोटी साह्रो, एउटा रोटी पुछ नि। कुन कमला भेट्नुभयो, साह्रो भेट्नुभयो? अर्को खानु त चाखेर राख र छिटो होइन, यो स्ट्रिमको नै यहाँ भइसक्यो। मालदाई ए लिङ्ग्रो बाँडफाँडको हामी अन्तिम तयारीमा छौँ।
कोके निङ्ग्रो अनि नानो टिपेको भेला पारेको।
एक खोला त ठुलो आएछ, धेरै पनि हुन्छ क्या चाहिँ। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ अन the स्पोटबाट थाल्यो भ्लग। अनि यो भ्लग चाहिँ रोपाइँ सकेको उपलक्ष्यमा गरेको हो। दिउँसै सक्यो आज, ऊ त्यो माथि घाम छ हौ, घाम त्यता छ, 4:30 बजी सकियो। यसबाट तपाईँहरू कतिको खुसी हुनुहुन्छ त? धेरै हो, भेरी भेरी मच। हामी एउटा सेल थप्छौँ कि के गर्छौँ? अब थप्दौँ न, पिरो हो। रोपाइँ चाहिँ कसको भन्नुहुन्छ होला? उहाँहरूको हो। उहाँ तिनैजना सानो मालिकहरू हो आजको। ठुलो मालिक उता हुनुहुन्छ कता, भान्जा त होइन बिचरा। धन्यवाद भाउजू, आउनु बित्तिकै दिनुभयो, खुसी लाग्यो। जान भान्जा जुस खाउनु त ल, हत्तै गरिहाल्यो, नखाँदा नि रिसाउँछ होला।
के गरिहाल्यो अरे? रिस यति नै भयो।
तपाईँको त फोन स्विच अफ थियो त भाउजू?
रिसले स्विच अफ गरेर।
ए होइन, ऊ शीतलले फोन गर्नुभयो नि, अनि न धेर काम रहेछ है, जम्मा एउटा ज्याकेट ल्याइदिनु भन्ने रहेछ, खै थाहा छैन, एउटा त नम्बर छ मेरोमा। सानो मालिकहरूको खबर, आज कामदारसँग कतिको खुस हुनुहुन्छ त? हामीले काम गरेको ठिक छ? ठिक छ? ए ल धन्यवाद, तपाईँहरूले प्रसन्न भएर हामीलाई खाजा दिनुभएकोमा।
आज छैन कि त्यही भएर। डिप्रेसन भन्छ।
अनुहार देखियो।
अलिक खानु न, अलिक खानु न।
रक्सी हौ।
कस्तो मिठो मिठो भयो अरे।
हिजो पलेको हो शीतल यो रोटी हो। के हो यस्तो?
दादाले हातै भयो।
म त एउटा मात्रै खान्छु। ठुलो मालिक चाहिँ आइपुग्नु भयो, सानो मालिकहरू यहाँ एक त्यहाँ दुईजना हो। हात यस्तो मात्रै।
टाइगर आयो सिधामा थियो टाइगर।
कति रुपियाँ थाल हो भाउजू? 50 रुपियाँ हुँदैन।
तेरा कुखुरा त लान्छ।
तिमीहरूको पेवा छ कुखुरा? पेवा छ कुखुरा?
पेवा?
अँ, मतलब मेरो कुखुरा तेरो कुखुरा भन्ने छ। तिम्रो कतिवटा छ?
मेरो त अस्ति नै काटेर।
कति कति पायो त पैसा?
पाइन।
उसको कतिवटा छ?
उसको माउ 10, 9वटा छ उसको। 9वटा चल्ला माउ।
चङ्खा पनि छ?
अँ, माउ।
के गर्ने त्यो बेचेर? हो र?
अस्ति
कान्छीको छ के? कान्छीको कतिवटा छ?
त्यसको बच्चा 7वटा छ।
भनेपछि कति 3 माउ छ तिमीहरूको?
दुई माउ छ।
दुई माउ, तिन माउ थियो, एक माउ अस्ति स्यालले लगिदियो, चल्ला थियो त्यसको भर्खरको।
ए ठिक छ त्यसो भए। पहिला भन्थ्यो त चलन, मेरो पेवा फलानाको पेवा भन्ने यिनीहरूको रहेछ। पेवा छुट्याइदिनु भएको,
मम्मीले काटेर खाऊँ भनेर
पैसा चाहिँ झ्याप हानिदिनुहुन्छ कि?
उनीहरूकै पैसाको कहाँ झ्याप पार्नु, किन झ्याप पार्नु, नपाइन्जेल के। छिटो हाल अङ्क झरियो त दराले चिमेको
डोको मै नअट्ने डोको रहेछ यहाँ।
सके कान्छा।
अब चाहिँ पानी पर्छ भन्ने भएपछि हामी यहाँ घुम, प्लास्टिक, छाता के के जति सब निकालिसक्यौँ। कसेर आउँदै हुनुहुन्छ रोपारहरू। खाजा अब कहाँ राख्ने होला नि? पानी त सानो आएन त हौ त्यो माथि त। आमामा हेरौँ त है।
रोटी त
ओहो हो हो,
एक कार्टुन सकेको।
त्यही भएर आज दिउँसै रोपाइँ सक भनेको क्या। दिउँसै रोपाइँ सकेर नि बस्छौ भनेर भन्दैछ माथिबाट। तर म त यहाँ रोटी बसेको उ गर्नु जोगाउनु पर्ने त नि। गफ गफमा छाता त तल्लो खाएर पुऱ्याइहाल्दो रहेछ। यहाँ भाउजूहरू चाहिँ फेरि पुरानो पाराले भाँडेर ला छाता त मस्त अडिँदो रहेछ त। घुम त मस्त अडिँदो रहेछ।
पानी आउनुभन्दा अगाडि सक्यो।
ल ल थपुङ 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 थपुङ।
रोटी रोटी
ल ल ल, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
भयो। के
एउटा रोटी सारो एउटा रोटी उ छ नि।
खाएको छैन, खाएकै छुइनँ, भर्खर खाँदैछु।
कुन कमला भेट्नुभयो कि सारो भेट्नुभयो?
हो
अर्को छ नि त।
ए यो साह्रो
कमला भेटेर खुसी भइरहेको रहेछ नि अहिलेसम्म।
बिहान र हिजो पोलेको छ कि, त्यही भएर दुई खालको छ। हिजो त्यस्तै भएर रिस उठेर नपोलेका सुँगुर खानु फेरि बिहान फेरि पोले।
खोलाको पानी पर्ला जस्तो छ, त्यही भएर उ त्यहाँ सबैजना गइसके, गोरु चाहिँ गइसक्यो। हामी चाहिँ कसरी जानु हो अब? हजुर दाजु, हो दाजु, मेरो काम चाहिँ यो हो। छाता दुलो रहेछ हौ, मै भिजेँ। के रमाइलो त हौ यो खाजा खाइ त। ल पानी पर मोबाइलमा।
हेर्नु मन लाग्यो।
रोटी त यस्तो भयो त हौ। रोटी राम्रै थियो, चेप्टाएर यस्तो बनाइदिएर म त
नहसाउनु के
झन्डै कुकुरले माथिबाट दियो। ल पानी रहेकोमा हामी खुसी छौँ। दाजुलाई त पर पुऱ्याइहालेछ नि।
सेलरोटी कान्छा सेलरोटी होला। सेलरोटी सेलरोटी राखेर राख्नु नमिल्ने
चाखेर राख र छिटो होइन, यो स्ट्रिमको नै यहाँ भइसक्यो।
भयो ल, यति नै साइली खाने के।
मालदाई ए ल ल ल ल ल ल ल ल ए ल। यहाँ चाहिँ इन्द्रेणी थियो तर कस्तो देखिएन हौ, अहिले भर्खरसम्म थियो, गायब भयो।
लौ लौ कान्छा।
अनि मिलन भाइ चाहिँ निङ्रो टिप्नु गएको हो, अब कति बेला आउँछन् अनि सँगै जाने। मेरो प्लास्टिक लगेर गएका छन्। रोपाइँ चाहिँ अब सकियो भन्दा नि हुन्छ, रोपारको त्यहाँ अलिकति बाँकी छ। अनि त्यहाँ मिलन भाइले निङ्रो टिपेर ल्याइसक्नुभयो, फेरि अब बाँडफाँड गरेर जाने हो। ऊ त्यो पारि निङ्रो टिपेर ल्याएको मिलन भाइले चाहिँ, अनि बाँड्ने फटाक्स जाने। ए ल अब चाहिँ सकिनु लाग्यो, सकिनु लाग्यो। निङ्रो बाँडेर जाने हो भनेको, निङ्रो कति बेला बाँड्छ अनि जानुपर्ने भयो।
अन्त झन् कोखे
निङ्रो बाँडफाँडको हामी अन्तिम तयारीमा छौँ।
कोखे निङ्रो अनि नानो टिपेको टिपेको भेला पारेको ठाउँमा भने भयो नि।
ए कति हतार, मभन्दा बेसी हतार दुईजनालाई रहेछ।
ल ल निङ्ग्रो निङ्ग्रो बाँडौँ बाँडौँ।
निकाल।
काम गर्ने कालो।
लु है, दुईजनालाई कुवा रहेछ है।
सकियो उक्तम चाहिँ म त अझै निस्किन्छ होला भनेको।
यति यति आउनु। यति यति न।
ल ल ल अँ है, तै पनि म त लान्छु।
यति त के खानु है?
म त लान्छु। यति आलुमा मिसाउनु त पुग्छ। म त लान्छु, म त लान्छु।
अँ म पनि लान्छु।
म चाहिँ के दिइरहनु
एउटा कति रहेछ?
लैजाऊ लैजाऊ, तिमी पनि तिनजना त छौ नि।
अनि तिम्रो पनि तिनजना छ गाईमा, तिनजना नि।
पुग्नु त पुग्छ है नि।
अँ कति नै
अनि
अनि फेरि गाडीलाई पुग्दैन नि त।
रहेछ। कसलाई चाहिँ?
कान्छा पनि तिनजना मात्र होइन,
तिनीमा डोको डोको।
अँ हामीलाई पुग्छ।
पुग्छ। त्यो झन् टुक्रा टुक्रा गर्ने हो नि त।
अँ
खोइ त मिलनलाई चाहिँ।
हो लु।
मिलन पाए।
पुग्छ पुग्छ।
लु हो कुरा लानु।
ल खोला चाहिँ यत्रो आइसकेको छ अघिको पानीले। ल ए यहाँसम्म आएको थियो क्या नि? हो
आएको थिएछ यहाँसम्म नि, सुकिहाल्यो त।
अघि आएको थियो क्या हो? अँ खोला त ठुलो आएछ। यहाँसम्म आएको थियो क्या हो? यहाँसम्म आएको थिएछ अनि सुकेछ। एक घन्टा आएको भए त रोक्थेछ नि हामीलाई। ए अब एकछिन 15 मिनट जति पऱ्यो होला हौ नि।
माथि माथि परेको छ, यता परेन नि।
अँ शिरमा पऱ्यो क्या, यसको शिरमा। पानी चाहिँ अहिलेको लटमा यता परिरहेको रहेछ। जुबु पञ्चन सोलुको साइडमा परिरहेको रहेछ अहिले चाहिँ। यता नि छिटाउनु खोज्दैछ है। म चाहिँ घर, हाम्रो घर चाहिँ ऊ त्यो पारी हो, माथि स्कुल डाँडा, त्यसको यतापट्टिको घर चाहिँ हाम्रो हो। म जाँदैछु म बिस्तारै हो। पानी जति सब तल झरी परिरहेको रहेछ। यता नेचा पनि आज त बाक्लो परिरहेछ। यो माथिल्लो साइडबाट चाहिँ अघि पानी परेर रोकिएको हो। यसरी भलबाडी चढाइसक्यो नि यहाँ त। ल अब घर पुगेर देखाउँछु म। ल घर आइपुग्यो बल्ल। बल्ले बल्ले चपरा त उतै छोडिदिएँ, फेरि अस्तिकै ठाउँ हो।
पाको
ल हो र, ल म आइहालेँ खानु। त कुहेछ मम्मी,
होला।
कुहिहाल्यो नि। केरा पो बोकेर कुदिहिँड्नुहुन्छ त।
हजुर।
यो पावर ब्याङ्क हो, मेरै सामान हो। काम छ हौ मेरो त। म चाहिँ मम्मीले आउनु बित्तिकै यो के के दिनुभयो, पोलेको मकै दिनुभयो, अनि खाँदैछु। म चाहिँ आज रोटी खाएर सुत्नु पर्यो भन्ने थिएँ, मम्मीले रोटी पोलिदिनु भएछ। त्यहाँ रोटी पोलेर राख्नु भएको रहेछ। रोटी पोल्ने खाने एकछिनमा अनि सुत्ने। आज भात नखाने म, अब डाइटिङ सुरु गर्नु पर्यो। अनि अहिले चाहिँ म जान्छु। हेर्नुहोस् आज चाहिँ नखाने भन्नुहुन्छ, फेरि ऊ
भोलि खाने। आज खाइँदैन मैले साग
भोलि खाने रे। यो थोरै छ
अलिकति बिउमा खाने।
हो र।
यो भातसँग मात्रै मिल्छ,
ल पुग्छ,
पुग्छ।
धेर पनि हुन्छ क्या। पानी पऱ्यो साथीहरू, पानी यसरी पानी परिरहेको छ बाहिर चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ। अब खाना खानु पर्यो अनि सुत्नु पर्यो आज चाहिँ। कस्तो खालको पानी हो यो। झरी पर्ला याद आउला सँगै डुलेको। मम्मीले चाहिँ खाना खाइसक्नु भएछ, पापाले खाँदै हुनुहुँदो रहेछ। अब पालो मेरो।
कालो पिलो।
मम्मी त भाँडा पनि धोइसक्नु भएछ त, भाँडा पनि धोइसक्नु भएछ त। ल ठिक छ, अब मेरो पालो। अब चाहिँ खाना खाइसक्यो। खाना खाएर सुत्ने तर्खर गर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ भ्लग एन्ड गर्नुपर्छ। भ्लग एन्ड गरेर अपलोड, एडिट गरेर अपलोड गर्नुपर्छ। यो गाडाङ गुडुङ गर्दैछ, अब यो बत्ती कहिलेसम्म आउँदैन, यसको त भरै छैन फेरि। अनि यसरी लाइट बालेर बसिरहेको छु म यहाँ। बाहिर चाहिँ पानी परिरहेछ हल्का हल्का। अघि चाहिँ मजाले परिरहेको थियो, अहिले चाहिँ हल्का हल्का पर्दैछ। यस्तो छ यहाँको लाइटको अवस्था चाहिँ। यो मैले रेड मगाएको, तर हल्का हल्का रेड रहेछ। रेड होइन, के भन्छ त्यसलाई, रेड त हुँदैन त, रेड त अर्कै खालको हुन्छ होइन, सनलाइट टाइपको क्या। ओए कति धेरै मच्छर आउँदो रहेछ यहाँ त, सुत्यो भने त मार्छ मलाई मच्छरले टोकेर। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लग नयाँ दिन उपस्थित हुने बाचासहित आज बाई बाई, गुड नाइट।